प्यारेको न म के भन्दै थिएँ, पतिव्रताको कुरो गर्दै थिएँ। पतिव्रता साधन मान र साधन हाम्रो पतिव्रता हो। पतिव्रता अनन्यतम साधनम समुदाहृतम भनेर हामीले पद्धतिमा पनि सुन्यौँ। र यो पतिव्रता धर्म सबैमा छ। हामीहरूले क्रिस्चियन दाजुभाइहरूलाई पनि हेर्छौँ, उनीहरूको पतिव्रता छ, मुसलमानहरूमा पनि पतिव्रता छ। हाम्रोमा चाहिँ छ कि छैन पतिव्रता भन्ने कतिलाई शङ्का लाग्छ। र हाम्रा शास्त्रले पनि पतिव्रता धर्म बताएको छ है। हामीहरूले नभेट्नु अलग कुरा हो, तर के भनेको छ भनेदेखि न अन्य पूजये देवं न नमेच्च स्मरन् न च न च कपश्यन्न गायच नैव निन्देत कदाचन नान्यं शिष्टं च भुञ्जीत नान्य शेषं च धारयेत् भनेर स्पष्ट बताएको छ। हाम्रो हिन्दू धर्मले पनि इष्ट एक मित्र अनेक, सबैसँग मित्रताको सम्बन्ध राख्नु र एक इष्टमा समर्पित हुनु भनेर बतायो। न अन्य पूजाए देवम, अरूको होइन, तपाईँले देवी देवताकै भक्ति गर्नुपर्छ गर्नुहुन्छ भने पनि एउटा देवी अथवा देवता जसलाई इष्ट मान्नुहुन्छ उसलाई अनन्य भावले भज्नुहोस्, अरूसँग मित्रताको सम्बन्ध राख्नुहोस् भनेर बताएको छ। न अन्य देव पूजा न नमेच स्मरण न छ, पतिव्रता स्त्रीले अरूको स्मरण पनि गर्नु हुँदैन, ध्यान गर्नुहुन्छ त। अब यहाँ बसेर म पल्ला छिमेकीको ध्यान गर्न थालेँ भने म पतिव्रता धर्म भए त मेरो भएन नि। त्यसले गर्दा अरूको स्मरण गर्ने ध्यान गर्ने पनि होइन। न च पश्यन्न गाएछ, अरूको दुनियाँभर भजन गाउँदै महिमा गाउँदै हिँड्ने, आफ्नै पतिको गाउनु पर्यो जति गाउने हो। पतिव्रता धर्म त्यो हो। नैव निन्देत कदाचन, अरूको गाउने पनि होइन, कसैको खण्डनी पनि गर्ने होइन, विरोध पनि गर्ने होइन। आफ्नो पतिको गुण गाउने फुर्सद छैन उसलाई भने अरूको किन ऊ गाउँदै गर्दै धेरै उचाल्दै अथवा थेचार्दै हिँड्ने कामै छैन उसले। नैव निन्देत नान्यम शिष्टम च भुञ्जीथ, र जुठन पनि केवल आफ्नो गर्ने, अनि सिन्दुर पनि आफ्नै पतिको लाउने होइन त। पतिव्रता धर्ममा त्यही छ नि। मेरो बुढाको त त्यस्तो रहेछ, तिम्रो बुढाको चाखौँ त भन्दै पल्ला घरतिर गइयो भने त्यो पतिव्रता धर्म भयो त अब होइन। मेरो त सिन्दुरै सिद्धिएछ बुढाले ल्याएर, तेरो बुढाको सिन्दुर ले त भन्दै दल्दै हिँड्यो भने अब जता गयो त्यतै गङ्गा गए गङ्गा दास, जमुना गए जमुना दास, जो मिले उही खास भनौँ बसी गयो, जसलाई भेट्यो उसैलाई सबै। अनि के को पतिव्रता हुन्छ? त्यो त कामै भएन, त्यस्तो खालको धर्मले काम गर्दैन। त्यसले गर्दा महामती प्राणनाथजीले भन्नुभयो पतिव्रता साधन नै पतिव्रता हो। साधन बिना साध्यलाई प्राप्त गर्न सकिँदैन। साधन चाहिँ के छ हाम्रो? पतिव्रता। र हो त्यो कुरालाई चाहिँ हामीहरूले बुझ्नुपर्छ प्यारे सुन्दर साथजी। त्यसले गर्दा सबैलाई आदर सत्कार गर्ने ठिक छ। कसरी बुझ्ने त यसलाई भन्दा, जसरी एउटी कन्या विवाहित भएर एउटा घरमा आउँछिन् भने उनले सबैको आदर सत्कार सेवा सबैको गर्छिन्, तर पति सम्बन्ध अरूसँग उनले राख्न सक्दिनन्। यदि राखिन् भने त्यो पतिव्रता धर्म रहेन उनको। त्यसै गरी त्यो गोप्य जुन समर्पित हुने ठाउँ छ त्यो एक पूर्ण ब्रह्ममा मात्रै हुनुपर्छ, अरूतिर हुनु हुँदैन। किनभने आत्मा जिम्मा अरूले लिन सक्दैनन्, आत्मा जिम्मा लिने परमात्माले मात्रै हो। सही भने जस्तो लागेको होइन। र यदि रहेछ भने पनि मेरो त्यत्रो ब्यालेन्स छ अरे, अब सबैलाई त्यो दिएर मात्रै भएन, प्रणाम पनि गर्नु पर्यो नि। अब त्यत्रोचोटि प्रणाम गर्दा कम्मरको स्थिति के होला? रामदेव बाबाको कम्मर पनि काम गर्दैन त्यतिखेर, 33 कोटिपल्ट झुक्दाखेरि। यो असम्भव हो, कसैले गर्न सक्दैन, न आजसम्म गर्न सकिया छ। र असम्भव बाटो सजिलो, short and sweet path of devotion, सजिलो र सर्वोत्तम भक्तिको मार्ग स्वयं श्री कृष्णले बताउनु भएको छ। त्यो मार्गमा नहिँडेर किन अप्ठ्यारो बाटो हिँड्ने भनेर बताउन खोजेको त्यसरी हो। र हाम्रा गुणाङ्ग इन्द्रियमा हेर्नुहोस् त, अब शरीरमा देवी देवता छन् कि छैन? त्यता त रहेछन् भने अरू पनि छन् भन्ने बुझ्नु पर्छ। सबै देवी देवता रहेछन् नि त, छन् कि छैन? अब हामी के 3-4 दिन तीर्थ गएर आएको, खान नपाएको, बल्ल बल्ल राम्रो मिठो 56 व्यञ्जन भेटेको। आजको जस्तै आज क्या पकाउनु भएको थियो माथि हाम्रो गोपाल दाजुको घरमा हजुरले अस्ति हाम्रो उहाँ पकाउनु भएको थियो, टाइटनी मात्रै हुन्छ। उहाँ 16 धारा पोखराजी ताल चार खडनाले गिरत सोले चादर खासी रे हो त सिल्भर फल्समा गएको, ओहो हो गर्मी गर्मी त्यो गाडीमा त त्यहाँ गएपछि त गएर आइसको कोठाभित्र पसे जस्तै भयो, शीतल यति शीतल भयो, एकछिन त म परमधाममै छु कि क्या हो जस्तो लाग्यो।
अनि त्यहाँ अब पछाडि गर्दा पछाडिबाट सर फुवारा क्या SIM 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 आउँदो रहेछ। तपाईँहरू जानुभएको छ कि छैन? कहिले नबन्निकन ए बन्ने र खोइ भने त कस्तो रहेछ त? हो त्यस्तो। कृष्ण कन्हैया लाल कि कहाँबाट यो कुरा आयो? पतिव्रता धर्मको प्रसङ्ग चल्दै हो कि होइन? अनि देवी देवताहरूको कुरो चल्दै थियो। शरीरका अङ्ग अङ्गमा देवी देवताहरू छन्। अब हामी तीर्थबाट आउँदाखेरि भोक लागेको कुरोबाट आएको थियो र भोक लागेको छ, एकैचोटि आजको जस्तै 56 व्यञ्जन भेट्यो भने भोकको आत्याका बेलामा एउटा रोटी चाहिँ यता खाँदै दिनु पर्यो, इन्द्र खाँदै गर, हातको देवता त इन्द्र हो, त्यता दिँदाखेरि हुन्छ? अनि अलिकति चुडेर यता दिक्पाललाई कानबाट दिँदाखेरि हुन्छ? अब सूर्य भगवान्लाई त अचार मिठो लाग्छ, डल्ले खोर्सानी हालेको अचार लु खाँदै गर, सूर्य खुसी हुन्छ, आँखा देखिन्छ। अश्विनी कुमारलाई दाल, तातो दाल नाकबाट ओइराइदिउँ त लु के हुँदो रहेछ? कतिचोटि कहीँबाट दिएर हुँदैन, कहाँ दिनु पर्यो? यहाँ दिएपछि ओहो, एक साधे सब सदे, सब सदे सब जाए, जो जल सिंचे जड़ में तो फले फुले बनराए। कृष्ण कन्हैया लाल की। यही कुरो श्री कृष्णले भन्नुभएको। अब अरूतिर दिएको काम लागेन, तर मेरो पूजा गर्दा सबैको पूजा हुन्छ। कसरी? फुलको जरामा पानी हाल्यो भने सबैतिर पुग्छ नि। अब पत्ता पत्तामा हाल्दाखेरि नापत्ता हुन्छ कि हुँदैन? त्यो काहीँ न काहीँ पुग्छ। फेरि सबै पत्तामा हालेर सिद्ध्याउन पनि सकिँदैन। त्यो सबै पत्तामा पानी कति चाहियो, टाइम कति चाहियो, फेरि त्यो पत्तामा लिस्नु लाउन पनि मिल्दैन, भरे लडेर आफै नापत्ता हुन्छ, कहाँ पुग्छ खोलामा, होइन? यो असम्भव कुरा किन गरिरहेको? सम्भव हुने काम गर न। जब म जरो हुँ, मेरा सबै हाँगा बिगा परिवार हुन्, मलाई दिएपछि सबैतिर पुग्छ भन्नुभएको छ परमात्माले भने तिमीले 33 करोड रुपियाँ लगेर एक एक रुपियाँ कसैले दिएछ अरे हिम्मत गरेर, होइन? अब प्रणाम पनि गरेछ अरे मरिमरि खेताला लाएर। अब लास्टमा 1 रुपियाँ चाहिँ एउटा देउतालाई कहीँ खसेर पुगेन भने त्यो देउता रिसाएर हप मलाई चाहिँ छुट्टै तँलाई भन्छ, त्यसले सरापिहाल्छ। त्यत्रलाई खुसी पारेर के गर्नु एउटा रिसाइको? बरु परमात्मालाई त्यो 33 करोड खर्च गर्ने 1 रुपियाँ लिएर आऊ, मलाई अर्पण गर, बाँच्ने बाँड्ने टेन्सन मेरो हो भन्नुहुन्छ परमात्मा। बाँड्ने tension, how to share I know, don't worry for that, स्पष्ट भन्नुभएको छ। एकै रुपियाँमा सबै काम सजिलो हुन्छ भने किन त्यो दुनियाँ लफडा गर्नु भनेर सजिलो र उत्तम मार्ग बताएको हो। मान्छे कुरै बुझ्दैनन् त के त अब ठिकै छ, गर जतासुकै जाऊ भन्ने कुरा शास्त्रमा भएको कुरो राख्ने हाम्रो काम हो। अब मान्दैनन् भने दुईटा नाउमा खुट्टो हाल्दा त एउटा पूर्व जान्छ एउटा पश्चिम, आफू खर्ल्याङ खुर्लुङ देउसुरे भन्दा पानीमा मर्नुपर्छ। यहाँ 33 कोटीमा चाहिँ पाउ राख्यो भने के हालत होला? त्यता त पाउै छैन नाम छ। यो ट्याङ्कीमा एउटा छेड पारेर एक पूर्ण ब्रह्म परमात्मामा अनन्य भावले सम्बन्ध जुट्नु भने त्यो कति फोर्सफुली जान्छ र त तिनीहरूको त्यत्रो महिमा हुन्छ। र 10तिर त्यो लगाएपछि त्यसको फोर्स हुँदैन कुनै पनि। र सजिलो हिसाबले बुझ्दा तपाईँले पानीको लागि हाम्रा प्लेन साइडमा कुवा खन्छन् र कुवा यहाँ 10 फुट खन्यो, त्यहाँ 10 फरुवा, त्यहाँ 10 फरुवा, हजार ठाउँ 10-10 फरुवा खन्दा पनि पानी निस्किन्छ? निक्लिँदैन। एकै ठाउँ खन्थ्यो भने निक्लिन्थ्यो कि निक्लिँदैन? त्यो सबै एकै ठाउँ मेहनत गरेको भए निक्लिन्थ्यो। त्यसरी हो नि त कुरा पनि। यहाँ त आत्मा जिम्मा लाउने कुरो छ। आत्मा जिम्मा लाउनलाई त विचार पुर्याउनु पर्छ कि पर्दैन? हामी यी आफ्ना छोरी चेली बिहे गर्दा त त्यो ज्वाइँको निकै खबर लिन्छौँ, के छ कसो छ भनेर। अनि कता कताबाट अब बिहे पुरा फुलमाला भयो, पर्सिका दिन बिहे छ, सबै त भोलि विधवा बनाउनु थोडी छ, म दिन्न भन्छन् सबै परिवारले, भन्छन् भन्दैन। किनभने छोरी ज्वाइँको यो एक जन्मको सम्बन्धमा त त्यति बुझेर त्यो छ भने गर्न सकिँदैन भने आत्मा जिम्मा लाउने भनेको त सदाकालको लागि। त्यसले गर्दा यी सबै प्रलयमा आउने जति सबैलाई क्यान्सर त लागेको नि, महाप्रलयमा सबै लय भइहाल्छन्। त्यसले गर्दा यो सबैभन्दा प्रलय अतीत परमधाममा बस्ने परब्रह्मलाई चिनेर उहाँको अनन्य भावले हामीले भक्ति गर्नुपर्छ। र उहाँको भक्ति भेटिसकेपछि अरूतिर डमाडोल हुने होइन। परीक्षा हुन्छ, परीक्षा भएछ भनेर फेरि सबै थोक छोडेर अरूतिर जान्छन् कतिजना त। कन्टी माझेको पर्सिपल्ट नानी बिमारी भयो भने छोडछाड पारेर त पहिलेकैतिर लडीबडी गर्नु पुग्छ। त्यसले गर्दा त्यस्तो खालको परीक्षामा सफल पनि हुनु पर्यो, अनन्य भक्ति हुनु पर्यो नि त। स्वामी विवेकानन्द एकचोटि अमेरिका जानुभएछ। अनि अमेरिका गएर त्यहाँ उहाँले हेर्नुभयो, सबैतिर यसो घुम्दै हुनुहुन्थ्यो, हिन्दू धर्मको फिलोसफी राख्नुभयो, त्यहाँ विद्वानहरूमा विद्युत गोष्ठी भएको थियो। अनि यसो हेरेको एउटी लेडीले समाधिमा पंखा लाउँदै रहेछ। ओहो, भारत नेपालमा त पति जिउँदो हुँदा मात्रै सेवा गर्थे, यो त मरेपछि पनि सेवा गर्दैछ, यो त झन् महान पतिव्रता पो रहेछ यो त भनेर उहाँले गएर प्रणाम भन्नुभएछ। उसले भनेछ, why are you going down भनिछ, मलाई किन ढोग्या भनिछ। यो तिम्रो पति होइन त? Yeah, he was my husband, now he is banned भनेको, ब्यान्ड भइसक्यो। त्यही भएर सेवा गरेको, त्यो मरेपछि पनि सेवा गरेको देखेर, श्रद्धा विश्वास देखेर मैले तपाईँलाई नमन गरेको भनेर उहाँले भन्नुभएछ। त्यसो भन्दा उनले भनेछन्, हाम्रो यहाँ नियम यस्तो छ, पति मरे पछाडि समाधिमा राखिन्छ, त्यो समाधि नसुकुन्जेलसम्म अर्कोसँग पहिला जान पाइँदैन। मलाई जान हतार भइसक्यो, सुक्नै आँटेन, अनि छिटो छिटो सुकाएको पो त मैले, पानी पऱ्यो भने बिसोक हुन्छ फेरि। कृष्ण कन्हैयालाल की हत्तेरिका, के सोचेको त के पो रहेछ यो त भन्दै स्वामीजी जानुभएछ। त्यस्तो खालको भक्तिलाई गडबड भक्ति भनिन्छ हैन। त्यसले गर्दाखेरि एक पतिमा निष्ठा राखेर गर्ने चाहिँ वास्तवमा पतिव्रता धर्म हो। र यहाँ महामती प्राणनाथजी महाराजले पनि भन्नुभयो, अब देखो माजजा रब्बा आखरका सब उठाई सेज they ठौर, रोशन हुआ दिन अर्श बक्का कोही ठौर न रहिया सेज they और। ठिक छ, तारतम नआउन्जेली सबै ठाउँ थियो, स्वर्ग, वैकुण्ठ, यष्टावरण, ओमकार, ज्योति स्वरूप, गायत्री, महतत्व, इच्छा शक्ति आदि नारायण, यी सबै धामहरू एकदम स्मरण गर्ने योग्य थिए, मान्ने योग्य थिए, पुज्ने योग्य थिए। तर अब तारतम हाइलाइट भइसके पछाडि अरू तारतम छोडेर अरू कहीँ झुक्ने लायकको जग्गा छैन भनिदिनु भयो स्वामीजीले। जसरी अहिले घाम अस्ताएका छन् र यो बत्तीले पनि काम गरेको छ, यो सबै बत्ती चाहिएको छ। घाम झुल्के पछाडि यो बत्ती बालेको र नबालेको कुनै अर्थ हुन्छ? हुँदैन। जसरी त्यसै गरी घाम स्वरूप पूर्ण ब्रह्म परमात्माको तारतमले परमधाम हाइलाइट गरिसकेपछि परमधाम छोडेर अब अरू कुनै झुक्ने लायकको जग्गा छँदै छैन। र एक परमात्मामा निष्ठापूर्वक भक्ति गरेको हुनु पर्यो। यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यासि कौन्तेय तत् कुरुष्व मदर्पणम्। जे गर्छौ ममा अर्पित भएर गर, तिमीले तिमी सर्वोत्तम धाममा पुग्न सक्छौ। र गीतामा पनि श्रीकृष्णलाई अर्जुनले सोधेका छन्, हे श्रीकृष्ण, प्राप्त गर्नलाई के गर्नुपर्छ? सजिलो उत्तम मार्ग तपाईलाई प्राप्त गर्ने के उपाय छ त्यो मलाई बताइदिनुहोस् भनेर भन्दा भगवानले के भन्नुभयो? नहं वेदैर् न तपसा न दानेन चेज्जय भक्त्यास्तो अनन्य साख्या अहमेव विदोर्जुन। हे अर्जुन, गरेको हो भने चाहिँ अनन्य भक्ति नै गर्नु पर्यो। अझै के के गर्नु छ यहाँ? मै खाउँ मै लाउँ सुख सहिल मोज गरौँ मै नाचौँ मै बाँचौँ अरू सबै मर्लुम दुर्लभहरू भन्ने भावना छ भने चाहिँ दुनियाँमा जसैको गरे पनि भयो। तर मोक्षको लागि चाहिँ परमात्माकै गरेको हुनुपर्छ, अरूको गरेर हुँदैन। यो भागवतले पनि बतायो, उपनिषदले पनि बताएको छ, वेदले पनि बताएको छ। साधन मान, हामीहरूले आफ्नो साधन चाहिँ पतिव्रत मानेर पूर्ण ब्रह्म परमात्माको अनन्य भावले भज्नुपर्छ। त्यसले गर्दा अब के छ भने एकचोटि तीनजना साथी साथी कलेज पास गरेर फ्लाइटमा नोकरी खोज्न जाँदै रहेछन्। अनि त्यो फ्लाइटको जुन छ उसले भनेछ, माइकिङ गरेछ, लु फ्लाइट त क्र्यास हुने बेला आसमान में रहने वाला खुदा बचालो भनेर बुरुको फालानेको, खुदालाई सम्झेर फालानो, खुदाले आएर च्याप्पै समातेछन् उसलाई। अनि क्रिस्चियन भाइले यसको खुदाले त समात्यो भने मेरो ईसा मसीहले किन समात्दैन भनेर उसले पनि यस्तो क्रस समातेर फालानेको, उसलाई पनि ईसाले आएर समातिहाल्यो। अब हिन्दूले विचार गरेर यिनीहरूका एउटा एउटा थियो त समाति, हाम्रो त कति छन् एउटाले नभए अर्को आउँछ, अर्को नभए अर्को आउँछ भनेर सबैको नाम लिन थाल्यो। ब्रह्म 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 भन्छ, ब्रह्मजी आउन आँटेको विष्णु विष्णु भन्न थाल्यो। ए विष्णु जान्छ मलाई के विष्णु विष्णु भन्दै देखिन शङ्कर शङ्कर सतगुरु महाराज की। त्यसरी बताएको छ पतिव्रता साधन मान। यहाँ पतिव्रता साधन अपनाएर यसरी हामीहरूले परमात्माको भक्ति गर्नुपर्छ। अब यहाँ बताउनु भयो भगवानले भन्नुभयो मन्त्रश्चिन्तामणि प्रोक्ता षोडशार्णु महामनो ब्रह्मप्रियान सानिध्यम ददात्यव न संशय। मन्त्रहरूमा चिन्तामणि मन्त्र 16 अक्षरले विभूषित भएको हुन्छ। कहाँ पाइन्छ त प्रभु भन्दा ब्रह्मप्रिया प्रणाम गर्नु। अनि यस्तै हो त प्रणाम भगवानले दर्शन दिँदाखेरि भनेर श्री कृष्णले भन्नु, प्रभु मेरो इष्ट राम भगवान हुनुहुन्छ, म उहाँलाई गोडामा चरणमा प्रणाम गर्छु, हजुरलाई टाढैबाट नमस्ते, हम कुछ नहीं समझते। क्यों नहीं समझते पनि एउटा भक्त गएछ हो। अनि भक्त गएर बसेछ। भगवानले तपस्या गर्दै हुँदो रहेछ, शङ्कर भगवानले तपस्या सक्नु हो, यसो हेर्दा त अगाडि बसिरहेछ, पढाइबाट यसो गर्छ, संस्कार सभ्यता केही पनि ए भनेछन् उनले। उसले कसलाई चाहिँ अनन्य भक्ति गर्दो रहेछ, चरणमा प्रणाम गर्दो रहेछ, उसलाई परिचय दिएको छ है त। रेकर्ड भयो? फोन गरेर सोध्नु को कसलाई, तपाईँहरूले जानेका विद्वानहरू को को छन् सबैलाई, सबैको लागि टास्क थियो, होमवर्क दिएँ मैले। आहार सूत प्रणमते, म उसलाई चाहिँ प्रणाम गर्छु भनेर ती भक्तले भनेछन्। अनि शङ्कर भगवान पनि खुसी हुनुभएछ, ठिक छ त्यसो भए राम्रो छ भनेर भन्नुभयो। त्यसरी नै हामीले पनि आफ्नो जति नै विघ्न बाधा आए पनि आफ्नो सत्य धर्मलाई त्याग्नु हुँदैन, सत्य धर्मलाई सधैँ अपनाएर अगाडि बढ्नुपर्छ। बोलो सतगुरु महाराज की। र यहाँ भन्नुहुन्छ श्री जुगल स्वरूपको जाप है मन्त्र तारतम्य सोए। र त्यो 16 अक्षर मन्त्रलाई सतगुरु महाराजले एक चौपाई बनाउनु भयो। त्यो एक चौपाईलाई महामती प्राणनाथजीले अरू 5 चौपाई थपेर 6 चौपाई बनाउनु भयो। किनभने 6 दिनको लीलाको व्याख्या भएको हुनाले सातौँ दिनको दिन मूल मिलामा जाग्ने दिन हो। र अब त्यो 6 चौपाईको व्याख्या हो 112 चौपाई प्रकटवाणी। प्रकटवाणी थाहा छ? बिहान उठेर पाठ गर्नुहुन्छ। अब लीला हम जाहेर करे ज्यू सुख सुख होसी सबन्न पसरसी चौधै भवन्न भन्ने जुन छ त्यो 112 चौपाई यो 6 चौपाईको व्याख्या। अब त्यो 112 चौपाईको व्याख्या चाहिँ 18,758 चौपाई त्यसको व्याख्या हो, पुरै स्वरूप साहेब। र त्यसरी तर सबैको बीच यो मन्त्र प्राप्त गरेर जाप गर्नुहोला। र अगाडि भन्नुहुन्छ ब्रह्म विद्या देवी सहे। हाम्रो ब्रह्म विद्या के हो त भन्दा देवी, हाम्री ब्रह्म विद्या चाहिँ हाम्री देवी हो, ज्ञानी हाम्री देवी हुन्। अनि पुरी नौतन मम जोए, हाम्रो पुरी कुन हो त भन्दा नौतन पुरी। ए मध्ये जो पुरी कहावे नौतन जेहेनु नाम, उत्तम चौधे भुवनमा जहाँ बालानो विश्राम। र यस प्रकारको श्री 5 नौतनपुरी जहाँ पूर्ण ब्रह्म परमात्मा प्रकट हुनुभएको थियो त्यो नौतनपुरी धाम हो। र पुरी नौतन मम जोए। अठोत्तर सोपख शाखा सही। शाखा कति छन् हाम्रा? शाखा कति? पक्ष कति? पक्ष 108। माला जाप गर्छन् गर्दैनन्? 108 गुरुजी भन्छन् भन्दैनन्? 108 मेयर सागर पाठ गर्छन् गर्दैनन्? 108 भने क्या? 108 भनेको 108 भन्थ्यो अस्ति कृष्ण कन्हैया लाल के। 108 किन भनेको त्यसको मिनिङ जान्नु पर्यो नि, कसैले सोध्ला नि तपाईँले 108 किन भन्दा सबैभन्दा पहिले संसारमा नवदा भक्ति छ। नवदा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मा निवेदनम, नवदा भक्ति हैन। त्यो ध्रुवले प्रहलादले गरेको भक्ति नवदा भक्ति। यो भक्ति नवदा भक्तिमा अब तीन प्रकारका भक्तिका भावनाहरू हुन्छन्। यहाँ पनि तीन प्रकारका श्रोताहरू छन् हैन। पुष्ट, मर्यादा, परवाह भनिन्छ। कोही चाहिँ मर्यादा राख्दै राख्दै आएका हैन। अब यहाँ 15 दिनको बित्ताको लगाइहाले जाउँ न है, भोलि के भन्लान् फेरि, एक दिन पनि आएन यो त भन्लान् भनेर मर्यादा निभाउनलाई आएका छन् कोही चाहिँ हैन। हो र हाँस्दैछन् हो कृष्ण कन्हैया लाल की मर्यादा। अनि परवाह, कोही चाहिँ परवाह गर्दै गर्दै निम्तो दिइहाले जानुपर्छ हौ, भोलि पर्सि हाम्रामा पनि केही पर्व भने मरिनै आउँदैनन् फेरि, जाउँ जाउँ जेसुकै होस्, आज चाहिँ जेसुकै भए मोबाइल हेर्दै भए पनि सुनौँ भन्दै कति आउँछन्, कति भए हैन। अब अर्को चाहिँ म मेरो आत्मा जागृतिको लागि बोलाए पनि नबोलाए पनि त्यो ज्ञान सुन्न मैले जानै पर्छ भनेर आफ्नो आत्माका लागि सुन्न आउने तेस्रो दर्जा हुन्छ। र तीन प्रकारका श्रोताहरू हुन्छन्। र अब त्यो अघिको 9लाई 3ले गुणा गर्नु त कति हुन्छ? 9 3 27 भयो हैन। अब 27, अब 27मा तीन प्रकारको तीन गुण छन् कि छैनन्? सतगुण, रजगुण, तमगुण। बिहान सतगुण प्रधान हुन्छ, दिउँसो रजगुण प्रधान हुन्छ, बेलुका तमगुण प्रधान हुन्छ। र हर कुरा त्रिगुणात्मिका सृष्टि छ, सबै कुरामा तीन गुण छ। त्यसले गर्दा अब त्यहाँ तीन गुण थपिदिनु, तीन गुण थप्दा 27 3 कति हुन्छ? 81। 81 पक्ष भयो। 81 पक्ष भनेको वैकुण्ठ हो।
82 पक्ष भनेको वल्लभाचार्यको, बालकृष्ण भजने वल्लभाचार्यजीको 82 पक्ष हो। 83 पक्ष भनेको पञ्चवासना। पञ्चवासना हिजो मैले भने श्री भगवानजी वैकुण्ठ के नाथ, महादेव भी इनके साथ, सुखदेव और सनकादि दोए, कबीर भी त पहुँचिया सोई। यी अक्षर ब्रह्मका पञ्चवासनाहरू हुन् र यी पञ्चवासनाको कति पक्ष भयो? 83 पक्ष भयो हो। अब 83 मा 25 पक्ष थप्दा कति हुन्छ? 108 पक्ष हुन्छ हो। त्यसरी चाहिँ 7800 पख शाखा सही हाम्रो शाखाहरू 108 शाखाहरू भयो, 108 हाम्रो पक्षहरू भए। साला हे गोलोक, हाम्रो साला चाहिँ को हो? कहाँ हो? गोलोक। ए गोलोक चाहिँ साला रहेछ नि, साली चाहिँ कहाँ हो भन्थ्यो अस्ति एउटा। त्यो खालको साला सालीको कुरा गरे होइन यहाँ। साला भनेको रेस्ट हाउस, यहाँबाट परमधामको यात्रा गर्दा जहाँ गएर एकछिन आराम गर्ने ठाउँ हो, निर्णय गर्ने ठाउँ, त्यसलाई साला भनेर भनिन्छ। र जाँदाखेरि त यो तारतम्य ज्ञान पाएकाले वैराटको ज्ञान जसलाई छ उसले बाटाको पनि आनन्द लिँदै लिँदै जान्छ। जसलाई त्यो ज्ञान छैन उसले त्यहाँको आनन्द लिन पाउँदैन, होइन? त्यो फरक छ नि। तपाईँ यहाँबाट नौतनपुरी जानुभयो भने, तीर्थ जानुभयो भने तपाईँ पनि जानुहुन्छ, तपाईँको सुटकेस पनि जान्छ, हो कि? तपाईँ त हर स्टेसनमा उत्रिँदै कुन चाहिँ स्टेसन आएछ हेरेर भन्दै हेर्दै चिया खाँदै पान खाँदै हेलो हाई गर्दै फोटो खिच्दै मजाले जानुहुन्छ। तपाईँको सुटकेस त्यो भित्र खुट्टा मुनि बसेको एकैचोटि उहाँ निस्किन्छ, हो कि? त्यसरी हो। त्यो यात्रा पनि दुई प्रकारको हुन्छ अरे क्या। जसलाई ज्ञान छ त्यो ज्ञानले चाहिँ बाटामा अब यो आउँछ, अब यो आउँछ, अब यो स्टेसन आउँछ भन्दै बाटाको आनन्द लिँदै लिँदै जान्छ। जसलाई ज्ञान स्यान केही पनि छैन अनि मन्त्र मात्रै लिएको थियो, उसले जाने बेला चाहिँ परमात्मा मूल मिलाएर सम्झ्यो भने पुग्न त ऊ पनि पुग्छ, प्रेमी पहुँचा मिले पलक। तर यात्रा यात्रामा फरक हुन्छ, बाटाको आनन्द उसले लिन पाउँदैन। अब यी जानेका बुझेका विराट पढेकाहरूले चाहिँ बाटोमा जाँदै स्वर्ग पुगेपछि hello Indra, irrigation minister, supply water slowly, पानी बिस्तारै पारमा भिजिसकेर पनि भन्दै भन्दै जान पायो। वैकुण्ठमा गएर ब्रह्मा विष्णु महेश नमस्ते नै समस्ते भन्दै अगाडि बढ्न पाइयो। सबै बाटोको आनन्द लिँदै लिँदै जान पाइयो। त्यसले गर्दा ज्ञानयुक्त भक्ति हुनुपर्छ। ज्ञानी भक्त मम प्रिय, भक्त धेरै छन् तर ज्ञानी भक्त चाहिँ सबैभन्दा मलाई मनपर्छ भनेर श्रीकृष्णले भन्नुहुन्छ गीतामा। र हामीले ज्ञानी भक्त बन्नको लागि पतालदेखि लिएर परमधामसम्मको बोध हुनुपर्छ। अब त भोलिको प्रसङ्गमा आउँछ कि कहिले आउँछ, विराटको प्रसङ्ग आउँछ, त्यो नछुटाउनु होला तपाईँहरूले। यहाँ पतालदेखि लिएर परमधामसम्मको सर्टकटमा व्याख्या गर्छु, त्यो जरुरी छ। अरू प्रसङ्गलाई हामीहरू यात्रामा गएको प्रसङ्गलाई सर्टकटमा लगेर पनि मेन कुरा चाहिँ हामीहरूले हाइलाइट गर्नुपर्छ र त्यो प्रसङ्ग अगाडि आउँछ। र यसरी हामीहरूले यी कुराहरू बुझ्नुपर्छ। सम्झिन सजिलो छ, एकदम बुझ्दाखेरि सजिलो छ। हेर्नुहोस्, सबैको सार के हो? परमात्मा र परमधाम हो। त्यसलाई कसरी प्राप्त गर्ने त्यो कुरा यहाँ अपनाउनु पर्यो। र ब्रह्म विद्या देवी सही पुरी नौतन जोए, 78 सोपका शाखा सही साला हे गोलोक। यो साला भन्ने गोलोक धाममा चाहिँ ब्रह्म आत्माको निरूपण हुन्छ। त्यहाँ धनी श्री महामती प्रेमले तौलती, 300 धाम दरवाजा खोलती। बिना तारतम्यवाले जीवको निर्णय कहाँ हुन्छ? कहाँ हुन्छ? पोहोर विराट पढ्या होइन? धर्मराजले कहाँ गर्छन्? कुन लोकमा? महरलोकमा हुन्छ। महरलोकमा निर्णय गर्छन्, यसरी झिमिक झिमिक गर्दै गर्छ। र धर्मराजले त्यहाँ निर्णय, तर तारतम्यवालाको त्यहाँ निर्णय हुँदैन। माथि गोलोक धाममा धनेश्वरी महामती प्रेमले तौलती, 300 धाम दरवाजा खोलती। अनि त्यहाँका जीवहरूलाई 8 दिश त कहाँ कहाँ दिनुपर्ने र सुर्तालाई परमधाम पठाउनु पर्ने त्यो धनीले गर्नुहुन्छ। र त्यस प्रकारले यो गोलोक भयो। सतगुरु चरणको क्षेत्र है जहाँ जाए सब सुख। र हाम्रो सतगुरु चरणको चाहिँ हाम्रो क्षेत्र हो। सतगुरु महाराज स्वयं श्यामाजी स्वरूप सतगुरु हुनुहुन्छ र ती सतगुरु महाराजको महिमा गाउँदै महामती प्राणनाजी भन्नुहुन्छ, सतगुरुको उपमा कसैलाई केहीसँग दिन मिल्दैन, सूर्यसँग पनि दिन मिल्दैन। ए रे निमुना भानका मेरे पिउजीको दिया न जाए, ए जो तैन धनीका कोटि ब्रह्माण्डमै नसमाए। यो सूर्यको त यही ब्रह्माण्डमा मात्रै यो 50 करोड योजनको पृथ्वी छ, त्यसमध्ये 3.5 करोड योजनमा मात्रै सूर्यको प्रकाश जान्छ, बाँकी ठाउँमा अँध्यारो छ। त्यसले गर्दाखेरि सूर्यको सँग पनि सतगुरु महाराजको तुलना हुन सक्दैन। ए जो त धनी इन भान्तकी कोटि ब्रह्माण्डमै नसमाए।
ये जो त पकड़ी ना रहे चली इंड फोर शून्य ब्रह्मांड निराकार के पार थे तिन पार के भी पार परमधाम सबन यसले पुर्याइदिन्छ। शब्दातीत होती जो ब्रह्माण्ड जाए तिनमै करी रोशन। यस प्रकारले शब्दातीत भनेर जुन ब्रह्माण्डलाई बृहत्तलाई व्याख्या गरेको थियो त्यहाँ प्रकाश गर्दै गर्दै अक्षर ब्रह्माण्ड अक्षर ब्रह्मको धामसम्म सबै गएर व्याख्या गरिदिन्छ। यस्तो प्रकारको सतगुरु महाराजको तारतमको महिमा छ। सतगुरु चरणको क्षेत्र है, हाम्रो त्यो क्षेत्र हो जहाँ जाए सब सो, सारा पाप ताप सन्ताप हाम्रो गएर ठोकिने ठाउँ भनेको सतगुरु महाराजको श्री चरण हो। र त्यस प्रकारले हामीले ध्यानसँग जाप गर्दै त्यहाँको चिन्तन गर्नुपर्छ। सुख विलास महे नित्य वृन्दावन ऋषि महाविष्णु सोए भन्नुहुन्छ। हाम्रो सुख विलास चाहिँ नित्य वृन्दावन हो जहाँ महाराज भएको थियो। हाम्रा ऋषि चाहिँ महाविष्णु हुनुहुन्छ, आदि नारायण भगवान हाम्रा ऋषि हुनुहुन्छ। शास्त्र वेद हमारो सोसम है। वेद चाहिँ कुन मान्नुहुन्छ भन्दा हाम्रो सोसम वेद। सोसम वेद भनेको आफैलाई जान्ने वेद, तारतमलाई नै सोसम वेद भनिन्छ। र तारतम हाम्रो वेद हो, ज्ञान। वेद भनेको ज्ञान र त्यसलाई हो। र तीर्थ जमुना सोए, तीर्थ कुन हो त भन्दा हाम्रो जमुनाजी, जुन जमुनाजी परमधामको जमुनाजी सद्गुरुले प्रकट गर्नुभयो ती जमुनाजी, र पद्मावतीपुरी धाममा स्वामीजीले प्रकट गर्नुभएको छ ती जमुनाजी हाम्रा तीर्थ हो। शास्त्र श्रवण श्री भागवत, शास्त्रमा कुन शास्त्र हो त भन्दा हाम्रो श्रीमद् भागवत हो। किन भन्दा भागवत सबै शास्त्रको सार हो। पहिले चार वेद संसारमा आए, चार वेदको सार निकालेर छ शास्त्रमा राखे। किनभने वेद पहिले दिदीबहिनीहरूलाई सुन्नु पढ्नु हुँदैन, सुन्नु हुँदैन भन्थे, अनि कसरी तर्छन् त भनेर सार निकालेर छ शास्त्रमा राखे। छ शास्त्र पनि गहन विषय भयो भनेर छ शास्त्रबाट सार निकालेर उपनिषद तयार गर्न थाले। 108 उपनिषद भएछन् ऋषिहरूले। आमामामा यत्रो उपनिषद कसले पढ्ने, कहिले पढ्ने भनेर पढ्न भ्याउँदैनन् भनेर स्वयं भगवानले सबै उपनिषदको सार निकालेर भगवत गीतामा राखिदिनु भयो। अनि भन्नुभयो सर्व उपनिषदो गावो दोग्धा गोपाल नन्दन, सबै उपनिषदलाई गाई बनाएर अनि अर्जुनलाई बाछो बनाएर पगार लगाई लगाई त्यो गाईबाट दुध निकालेर सार निकाले जस्तो भगवत गीतामा राखिदिनु भयो श्री कृष्णले। र गीता सबै पुराणको उपनिषदको सार भगवत गीतामा आयो। अब गीता भनेको गहन विषय हो, कहीँ पनि गीताको कथा हुँदैन। गीताको के हुन्छ? प्रवचन हुन्छ। प्रवचन बुद्धि प्रयोग गर्नुपर्छ, सामान्य भक्तले बुद्धि प्रयोग गर्न सक्दैनन्। त्यसले गर्दा दृष्टान्तले सिद्धान्त पक्राएको मात्रै कुरा बुझ्छन्। अनि यो गहन विषयलाई सरलीकरण गर्नु पर्यो भनेर व्यासजीले पुराणको रचना गर्न थाल्नुभयो। पुराण लेख्दा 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 17 पुराण लेख्नुभयो, तर पनि व्यासजीलाई शान्ति भएन। बोध ग्रन्थ लेख्नुहोस् तपाईँले भनेर चतुर्श्लोकी भागवत बिउ दिएर जानुभयो नारदजीले। अनि त्यसरी व्यासजीले श्रीमद् भागवतको रचना गर्नुभयो। र भागवत यसमा भागवतको महात्म्यमा आउँछ, ज्ञान र वैराग्य लडिरहेका थिए, आमा चाहिँ तरुणी थिइन्, उनीहरू मर्न आँटेका थिए, चटपटाउन पनि सक्दैन। नारदजीले आएर म ठिक पारिदिन्छु भने, लु ठिक पारेर त भनेको त उनले वेदका मन्त्र पाठ गरे। मुहुर्मुहु बार बार गीताको श्लोकहरू पाठ गर्दा जुरुक्कै उठेर आउँछन्। अनि कसरी आउँछन् त भन्दा गरिएर अनि आउँछन् भन्नुभयो। सबै शास्त्रको सार भागवत हो। नभन्दै भागवतको आयोजन गरेको थियो गङ्गाको तटमा हरिद्वारमा। त्यो नाम सुन्ने बित्तिकै ज्ञान र वैराग्य उठेर गएर भागवतमा अध्याय छन् 90 अध्याय। 90 अध्याय पनि बाफरे थुप्रो रहेछन्। मर्ने बेलामा कहाँ 90 अध्याय ध्यान गर्न सकिन्छ त? सार चाहियो नि, त्यसको पनि सार, त्यसको सार हो 35 अध्याय। 35 अध्यायमा के छ? ब्रजलीला र रासलीला। स्वयं पूर्ण ब्रह्म परमात्माले आएर यहाँ गरेको ब्रह्मलीला ढाँपी हति अवतार कृष्णमा पनि फरक छैन। यो प्रकारले रमेको मात्रै हो आनन्दमा। त्यस्तो ब्रह्मले रमेको 5 अध्याय मात्रै, 5 अध्याय मात्रै व्याख्या भयो रास भागवतमा। त्यसले गर्दा यहाँ आएर भागवत टुङ्गियो, भागवत यहाँ टुङ्गियो। अब जहाँ भागवत टुङ्गियो त्यहीँबाट तारतम सुरु भयो भनेर जब रासमा भागवत टुङ्गियो, तारतमको सुरुवात कहाँबाट भयो? अरे बाबा रासैबाट भयो। टुङ्ग्यो भने जहाँ टुङ्ग्यो त्यहीँबाट सुरु भयो, रासबाट भएन। रासै चरण प्रकाश पिण्डुरिया सटरित घुटन। यहाँ so much rituals, you know, I don't like ritual. यहाँ धेरै कर्मकाण्ड रहेछ, मलाई मन परेन। तिमीहरूको के छ तिमीहरूको भन्नु।
हाम्रो त तारतम छ भने what is तारतम भन। त्यसलाई झाडु हातमा बोकेर मैले तारतम कसरी व्याख्या गर्ने? मैले उसलाई भने आएर उसलाई टोटल पतालदेखि परमधामसम्म पुरै प्रकटवाणी पुरै नित्य पाठका सबै चौपाईहरू यति श्रद्धाले उसले सुनो, ओहो म यहाँ आएको त वेदान्त पढ्न होइन रहेछ, यो बुझ्नलाई चाहिँ रहेछ, मलाई परमात्माले कृपा गर्नुभयो भनौँ। भरे बिमला मेहताबाट दिल्लीबाट उसले सबै इङ्ग्लिसमा जति प्रणामी धर्मका ग्रन्थ छपाएका थिए सबै मगायो उसले। अनि लास्टमा उसले पुरा गरेर गर्यो। मैले लास्टमा भने ठिक छ, सार हुँदै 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 तारतममा। अब तारतमको चाहिँ सार के हो त? आजै भनौँ कि पछि भनौँ? भोलि पर्सि भनौँ होला, आज भनौँ भने ए सार थाहा पाइयो अब किन जानु पर्यो भन्नु बेर्छ। कृष्ण कन्हैया लाल कि तारतमको सार भोलि भनौँ है, टाइम पनि भएछ। भोलि भन्छु कि पर्सि भन्छु। अब प्राणनाथ प्यारे के। यस प्रकारले अब अलिकति छ पद्धतिको प्रसङ्ग सकिहालौँ, के भयो, टाइम त भएछ। सतगुरु चरणको क्षेत्र है जहाँ जाए सब शोक, हाम्रो शोक सबै जाने सतगुरुको चरणमा हो। सुख विलास नित्य वृन्दावन ऋषि महाविष्णु जोए, वेद हमारो सो समय तीर्थ जमुना जोए, शास्त्र श्रवण श्री भागवत। र त्यसले गर्दा भागवतबाट सार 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 हुँदै तारतममा आइपुगेको रहेछ है त। त्यसले गर्दा जो भागवतमा आइपुगेको छैन उसले भागवत पढ्नै पर्छ, तर जो तारतममा डुबिसकेको छ उसले फर्केर उता जाने जरुरत छैन, किनभने सबै शास्त्रको सार तारतममा छ। कुरो बुझ्नुभयो त? त्यसले गर्दाखेरि तारतममा सबै शास्त्रको सार भएको हुनाले विचार गर्नुहोस्, यो ग्रन्थ यस्तो अद्भुत ग्रन्थ छ, एउटा व्यक्तिले संसारभरिको धर्मशास्त्रको सार छ छवटा भाषामा एउटै किताबमा एउटै जीवनमा कहिले कसैले राख्न सकिया छ आजसम्म? काहीँ भएको छ? अहिलेसम्म ब्रह्माजी 50 वर्षको हुन्जेल त भएन, कसैले सकेन। अवतारी 24 अवतार, 24 तीर्थङ्कर, 1.25 लाख पैगम्बर, 88,000 ऋषिमुनि हर चतुर्युगमा भएर आए, कसैले गर्न सकेका थिएन। यो चोटि चाहिँ किन गर्नुभयो त भन्दा यो चोटि स्वयं पूर्ण ब्रह्म प्रकट हुनुभयो प्राणनाथजीभित्र, अनि सक्नुभयो, नभए यो सम्भव थिएन। छवटा भाषामा संसारभरिको सार राख्नु भनेको सानो कुरा होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ सबै शास्त्रमा आएर आफै राखेको कुरो हुनाले उहाँलाई राख्न सजिलो भयो। बुद्धि जागृतको ज्ञान, बुद्धि जगाउनको लागि यो शास्त्र जरुरी छ। पहिले त बुद्धि जगाउनु पर्यो नि, हैन? बुद्धि जागृत भएपछि अनि विचार गर्छ। भेदे सकल सन्नाम रोम रोम ताय भेदै सत शब्द के वान भनेको छ। पहिले मनले विचार गर, अनि बुद्धिले विचार गर, अनि आत्माले विचार गर, तीनचोटि विचार गर्नु भनेको ब्रह्मज्ञानको विषय। हामी पनि विचार त गर्छौँ, तर के गर्छौँ गर्छौँ, विचार त गरेको खोइ कता हो कता विचार पुर्या पुर्या। एउटा विचार गरेपछि यसो विचार गरेको त उसको मनमा विचार आएछ, यो कति मजाले मिलेको सिङमा मेरो मिलेको टाउको छिर्छ कि छिर्दैन होला भन्ने विचार आयो। अब गोरु त चर्दै थियो, उसले गएर छिराउन थालेछ। गोरुलाई पनि एकछिन त कनाइदियो कि बा भने जस्तो लागेछ, सन्च मान्नेछ, कसो कसो गरेर छिराएछ। आएपछि गोरुले धेरै बेर थोरै खप्छ, यो कन्याउँछ भने त यो त अड्क्यो यहाँ आएर फ्याफ्याएर फुफू गर्न थाल्यो गोरुले। अब अनि बचाऊ बचाऊ भनेर कराउन थाल्यो। साथीहरू टाढा टाढा छन्, कुदेर आएछन्, आमामामामा कताबाट पसिस् भनेर एउटा चुप्ला भयो सोध्नु पहिले निकालेर मर्न आँटोमा भने। अनि दुईपट्टि पाप गर्ने अगाडि एकचोटि विचार गर्नु पर्दैन, के को एकचोटि 6 महिना विचार गरेर गरेको। कृष्ण 6 महिना विचार गरेर गरेको ठुलो काम कहाँ पुर्यायो त भन्दा गोरुको सिङमा। अब यस्तो विचारले कहाँ हो? अब यहाँ भन्नुहुन्छ बुद्धि जागृतको ज्ञान, बुद्धिलाई जागृत गर्नु पर्यो। एक इष्ट, एक नाम, एक धाम पक्रेपछि बुद्धि जागृत। अब तारतमले गर्दछ। र Bhagavat awakens the intellect and Tartamani awakens the soul. भागवतले बुद्धिलाई जगाउँछ भने तारतमले आत्मालाई जगाउँछ। आत्मा नजागे परमात्माको धाममा पुग्न सकिँदैन। कुल आनन्द है, कुल र मूल त हाम्रो आनन्दै आनन्द हो। परमधामको भूमिका आनन्दै आनन्द, आनन्द आनन्द। 5 दिन आज कति तारिक? 17।
18, 19, 20 के को 5 दिन हुन्छ, 3 दिन। आजको त गइगयो नि, 3 दिन मात्रै रहेछ। अब भोलि छलाङ लगाएर चाहिँ दिल्ली हुँदै हुँदै उदयपुर हुँदै हुँदै सबै औरङ्गाबाद हुँदै हुँदै पन्ना पुग्नुपर्छ। 2 दिन पन्नामा लाग्नु पर्यो भोलि।
खालि 2 दिन मात्रै छ।
हजुर
3 दिनका दिन त दिउँसै सकिन्छ यो।
सिद्धिन्छ लो, बर्बाद भएछ। अब त्यसो भए त अझै घट्याउँ कि क्या हुन्छ, के गर्नु? कृष्ण कन्हैया लाल कि लुखा कहिले नआउने आज आउनेले हिम्मत गरे। कृष्ण कन्हैया लाल कि आज 12 बजीसम्म जेसुकै होस्, आखिर पानी परिरहेको छ, घर जानु पनि सकिँदैन होइन। एकछिन लैजाउँ, कसै कसैलाई चाहिँ गाह्रो भएको रहेछ, बोल्नै सकेन, चुप लागेर बस्यो। कोही कोही चाहिँ भने हुन्छ टेन्सन छैन भन्दै हुनुहुन्छ। ल ठिक छ, मलाई के को टेन्सन, म त बढाइहाल्छु नि अगाडि, आखिरी टाइम कम्ती छ होइन। ल ठिक छ। कुलमूल हमारो आनन्द हे फल नित्य विहार प्रमाण। र फल चाहिँ के हो भन्दा नित्य विहार। लु यसले पनि बिदा दिए जस्तो छ। अब अघि चुप लाग्ने खुसी भएन, माया पनि खुसी। ए बाहिर खालको भन्छ। हेलो, बोलो सतगुरु महाराजको, प्राणनाथ प्यारेको। फल नित्य विहार प्रमाण अनि फल हो परमधाममा सधैँभरि विहार गर्न पाइन्छ। बोलो सतगुरु महाराज के। अब दिव्य ब्रह्मपुर धाम है घर अक्षरातीत निवास। र हाम्रो दिव्य ब्रह्मपुर धाम हो, परमधाम चाहिँ हाम्रो दिव्य। कति राम्रो नाच्दा पनि हुन्छ, उठेर बसी बसी होइन उठेर। यमुना उस्तै राम्रो पश्चिम चौगाना, जाउँ जाउँ लाग्दछ यो मन। उस्तै राम्रो पश्चिम उस्तै राम्रो जबेर महर, हेर्न मलाई लाग्दैछ रहर, हेर्न मलाई लाग्दैछ रहर। पूर्वपट्टि केलली अनार अमृत बगान, अमृत बगान, पश्चिमपट्टि फुलनु र अन्न डुबो चौगान, फुलनु र अन्न डुबो चौगान। कति राम्रो त्यो परम धाम, सालला बगेकी यमुना। उस्तै राम्रो अक्षर धाम, चाँदनी चोक चार दिशा महान। प्रथममा मेल मिलावा दोस्रो भुलाउने, भुलाउने, तेस्रो घरमा पढशाला चौथो नचाउने। कति राम्रो त्यो परम धाम, सालला बगेकी। उस्तै राम्रो बनकी नहर, जान मलाई लाग्दैछ रहर। पाँचमी त शयन कक्ष छठो सुखपाल, सातमी आठमी झुला झुल्ने, नौमी दुर्पिन साला। कति राम्रो त्यो परम धाम, उस्तै राम्रो बत्तीसा पहल, छोटी राङा चरहारी महल। दशमी त चाँदनी हो फैले नाच्ने ठाउँ, पूर्णिमाको झुमेलीमा आनन्द मनाउन। उस्तै राम्रो गढी राम जमिन, वर्णन हेरा गरेर सकिन। मोर निर क्षीर दधि घृत मधुदरी, रसा सागर सर्वरसा मौजु वरिपरि। कति राम्रो त्यो परम धाम, सालला बगेकी यमुना। उस्तै राम्रो ती आसी देवाल, 25 पक्ष यसरी यसरी घुमिहाल, छम छम यसरी नाचिहाल, छम छम यसरी। बोले कृष्ण कन्हैया लाल की, नाच्ने वाले की, ननाच्ने वाले की, आने वाले की, कृष्ण कन्हैया लाल की। यस प्रकारले यहाँ भन्नुहुन्छ सधैँ रहन्छ। यो संसार अहिले थिएन, अहिले छ, पछि रहँदैन, पहिले पनि थिएन, त्यस्तो हो। र त्यो परमधाम र निजानन्द सम्प्रदाय, त्यहाँ पुग्ने हाम्रो सम्प्रदाय निजानन्द आफ्नो आत्माको आनन्दमा मग्न रहनेवाला, सबैले आफ्नै आनन्द खोजेका छन्। ए उत्तर प्रश्न प्रकाश, तिमीहरूले सोधेको प्रश्नको उत्तर यही हो, मैले प्रकाश पारिदिएँ। धनी श्री देवचन्द्रजी निजानन्द, निजानन्दका सागर धनी देवचन्द्रजी महाराज हुनुहुन्छ। तिन प्रकट करी सम्प्रदाय यो सम्प्रदायलाई उहाँले प्रकट गर्नु भएको हो। तिन ते हम यह लखी, उहाँबाट हामीहरूलाई प्राप्त भयो, हामीले देख्यौँ त्यो ब्रह्मनाम, ब्रह्मधाम, ब्रह्मलीला, ब्रह्मस्वरूप उहाँको कृपाले हामीहरूलाई दर्शन भयो। हम द्वार पावे अवतेह, र उहाँकै कृपाले अब त्यो परमधाम, हामीहरू परमधामको दरवाजा हाम्रो लागि खुलस्त हुनेछ, हामीले प्राप्त गर्न सक्नेछौँ। यस प्रकारले स्पष्ट रूपमा सतगुरु महाराजको सिद्धान्त महामती प्राणनाथजी महाराजले हरिद्वारमा डङ्काको चोटमा यसरी सबैको अगाडि राखिदिनु भयो बेधडक। तो या भात चर्चा बहुत भई मेलामे जान, शास्त्री दई सब शास्त्र की अवगति गति प्रमाण, सबै प्रकारको शास्त्र प्रमाण दिनुभयो। तहाँ 35 आके वर्षमे भए निशान धूम्रकृत, क्षय भई एक मास की इन समय जगत भयो अचेत। त्यतिखेर पुस्रे तारो पनि निक्लियो। पुस्रे तारो त केही घटना घट्ने बेलामा मात्रै निक्लिन्छ, केही प्रकट हुने बेलामा के हुने भयो त भन्दा विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतार प्रकट हुनुभयो भन्ने सबै ज्ञानीहरूले अर्थ लगाए। अनि साके विजय अभिनन्द के पुकारत सब कलाम, ताको सबै पढताहे पर भोलि खलका तमाम। यसरी विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतार जाहेर हुनुभएछ भनेर सबैले भइ नै रे नवखण्डौं आरती। यस प्रकारले हरिद्वारको त्यो ब्रह्म चबुतरामा श्रीजी महाराजको विजय अभिनन्द बुद्ध निष्कलङ्क अवतार जाहेर भएको सबै पीठाधीश्वर, महामण्डलेश्वर, जगतगुरु शङ्कराचार्य सबैले आएर आरती गरे। श्री विजय अभिनन्द बुद्धजी की आरती, प्रेम मग्न भए उतारती, सखी आप पिया परवारती, दुष्टाई सबौं की संगारती, सुख अखण्ड आनन्द विस्तारती, जनसा चराचर तारती, भई नै रे नवखण्डौं आरती। एक खण्डमा मात्रै भएन, 9 खण्डमा आरती भयो। देवताहरूले पनि सबैले आरती गर्नुभयो। यस प्रकारले यहाँ श्रीजी महाराजले पद्धति राखेर सबैको अगाडि कल्की अवतार, बुद्ध अवतार प्रकट गरेर अनि यहाँबाट अगाडि फेरि दिल्ली जानुहुन्छ। अब औरंगजेबलाई नजगाई हुँदैन, यसले सबै बर्बाद पार्नेछ भनेर फेरि औरंगजेबको लागि जागनी गर्न श्रीजी महाराजले 12 मोमिनलाई तयार गर्नुभयो। औरंगजेबसँग गएर मर्नको लागि, मेट्नको लागि, धर्मको लागि, काटिनको लागि को को तयार छ भन्दा सबैभन्दा पहिले लालदासजी महाराज आउनुभयो। लालदासजी महाराज सधैँ अगाडि। एकचोटि स्वानन्दका चौपाई उत्रे पुराण र पुराणका सान्दर्भिक चौपाईहरूलाई लिएर गाउन पठाएको थियो। मुल्लासँग शास्त्रार्थ गर भनेर पठाएको थियो। त्यहाँ गएर अलिक साह्रो साह्रो बोल्न थाले। लालदासलाई जोस आयो, जोस जोसमा गोवर्धनले पछाडिबाट कोट्याउँछ, बिस्तारी भन्न मार्छ तेरो बाजेले, कोट्याएको कोट्याइ गर्छ। किनभने जोस आएको चुप लागेर बस्नु यहाँ भन्नुहुन्छ, तानेको तानै गर्छ। अनि भरे जसो तसो भएर गए। उहाँ जाँदा श्रीजी महाराजलाई लालदास महाराज उहाँ हात खुट्टा धुन थाल्नुभयो। गोवर्धन अगाडि गएर आज हामीहरूले यसो गऱ्यौँ, यसलाई यसरी जवाब दियौँ, यसो गऱ्यौँ भनेर उत्पात उहाँ पहिले नै सुनाउन थाले। जो चाहिँ डरले थरथर कामेर भन्नै दिएन, ऊ चाहिँ गएर सुनाउन थाले। अनि लालदास महाराज आउनुभएछ, ए उहाँ त हामीहरूलाई डरले थरथरै काम छुट्यो प्रभु, यहाँ आएर ठुला कुरा गर्दैछौँ हामी त भनेर यसरी छड्के हानेर भनिदिनु भयो। संसारमा यस्ता मान्छे हुन्छ। कर्ता काम कोही है, नाम किसी का होता है, जलता घी और बाती नाम दिएका होता है। बोलो सतगुरु महाराज की। दियो बलो, दियो बलो भन्छ नि, दियो त जत्राको जत्रै हुन्छ त, कहाँ बल्नु? त्यहाँ घिउ र बाती बल्दै हुन्छ, दियो बलेको हुँदैन। बल्ने अर्कै छ, नाम अर्कै छ।
काम अर्कैले गरेर आयो, ऊ आएर नाम कमाउन अर्कै अगाडि आइपुग्यो। यस्ता मान्छे संसारमा पनि छन्, हाम्रो समाजमा, यहाँ छैनन् होला, उता उताको कुरा गरेँ मैले। कृष्ण कन्हैया लाल की। र यसरी श्रीजी महाराजले अब को को जान तयार हुन्छ त भन्दा, हे श्रीजी महाराज तपाईँ कामा पहाडीमा बस्नुहोस्, हामी जान्छौँ, हामीहरूलाई मारेछ भने पनि फरक पर्दैन, तपाईँलाई केही हुनु हुँदैन, तपाईँले अगाडि तारतमको प्रचार गर्नुपर्छ भनेर श्रीजीलाई सुरक्षित राखे। अनि धर्मको लागि मर्न को को तयार छ भन्दा श्री लालदासजी महाराज पहिले अगाडि आउनुभयो, म जान तयार छु, मेरो त दुईटै हातमा लड्डु छ, त्यसले मलाई मारेछ भने हम जागे अपने धाम में हमको नहीं फिकर, र यहाँ मार्छ म वहाँ तर्छु। संसारमा आखिर के छ, मारेन छ भने त्यसलाई जगाएर हामी ल्याउँछौँ, यता पनि लड्डु उता पनि लड्डु, हैन? गीतामा श्रीकृष्णले अर्जुनलाई, हे अर्जुन तिम्रो दुईटै हातमा लड्डु छ, हैन? जित्यौ भने संसारमा राज गर्छौ, हार्यौ भने स्वर्गमा राज गर्छौ, दुईटै हातमा लड्डु छ, युद्ध गर न तिमी भनेको छ। त्यस्तै धर्मको लागि म तयार छु अगाडि। र पहले पी तू मौत शरबत का पीछे करते है कि मुकर्रर, डुब्मा हान्छ, अघि धुलो बनाइदिइहाल्छ, कतिको ज्यान गइसक्यो गइसक्यो, ज्यान हातेलीमा राखेर जानुपर्छ नि। त्यसरी नै मोमिनहरू गएका थिए त्यहाँ। अनि गएर त्यहाँ पुकार गरे, मुल्लाले त्यो त्यहाँको पुजारीले इमामले त्यो सुन्यो, सुनेपछि के चाहन्छौ तिमीहरू भन्दाखेरि त्यो त खुदाको बन्दा जस्ता रहेछ भनेर औरङ्गजेबसँग भेट गराइदियो। भेट गरेपछि औरङ्गजेबले दर्शन दिने 10जना हिन्दूहरू छन्, ती मुसलमान 13जना मुसलमानहरूले तारतम ग्रहण गरेका थिए र कृष्ण भक्ति अक्षरातीत पूर्ण ब्रह्मको भक्ति गर्न थालेका थिए। त्यसमध्ये 2जना मुसलमान पनि थिए, तर सबैले मुसलमानको भेष लाएर टोपी लाएर गए, किनभने औरङ्गजेबले सुन्दैन। अनि त्यहाँ गएर के चाहन्छौ भने हामी तपाईँसँग रुबरु कुरा गर्न चाहन्छौँ, फेस टु फेस बात गर्न चाहन्छौँ भनेर हिस्ट्रीमै हामीहरूले पढेको। र त्यो उसको दाजुको नाम दारा सिकोह नाम थियो र उसले चाहिँ उहाँ मोहम्मद साहेबको समाधिबाट आवाज आयो, शफकत गया, बरकत गया, इमान गया, इलम गया भनेर चार शब्द गयो है गयो। कहाँ गयो त भन्दा हिन्दूहरूमा गयो, अब यहाँ छैन भनेर आवाज आयो। र अब इमाम मेहदी प्रकट हुन्छन् आखिरी खाबिन्द, तिनले पनि भनेको छन् बुर्का डाल के आऊंगा, मेरे पीछे कोही ना आवसी, एक आवसी रुहल्ला, वही इमाम कहलावसी भनेको थियो। अन्तिममा आउँदा तुम्हारे खिल्के में नहीं आऊंगा, मतलब हिन्दूमा आउँछु म भन्नुभएको थियो मोहम्मद साहेबले। र अब हिन्दूमै आउने हुने रहेछ, कसरी खोज्ने त भन्दा दारा सिकोले चाहिँ काशीमा गएर शास्त्र पढेर संस्कृत पढेर इमामलाई खोज्नको लागि उसले धेरै मेहनत गर्यो। अनि त्यसरी मेहनत गरेको थियो, तर औरङ्गजेबले हात्तीले कुल्चाएर उसलाई मार्यो, किनभने उसलाई मारेपछि मात्रै म राजा हुन पाउँछु भनेर। मर्दा मर्दै उसले श्राप दिएको थियो, मलाई गादीको राजा हुनु त थिएन, तर मैले इमामलाई भेट्नु थियो, तिमीले भेट्न दिएनौ र तिमीले पनि यो शरीरले चाहिँ इमामको शरणमा नपुगोस् भनेर श्राप दिएका थिए। त्यसले गर्दा औरङ्गजेबले धेरै पाप गरेको हुनाले त्यो तनले समर्पित हुन पाएन र यसरी त्यतिखेर कागज छैन भने र ठिक छ तिमीहरू रुबरु कुरा गर्छौ भने म स्वीकार गर्छु भनेर उसले ओके गरो। आशा भनेको उसको लाठी थियो एउटा, लाठीलाई चुम्बन गरो भने उसले ओके भनेको स्वीकार गरेको बुझ्नु पर्थ्यो। र ठिक छ तिमीहरूलाई म समयमा यिनीहरूलाई राम्रो व्यवस्था गर, बस्न खान राम्रो सेवा गर भनेर मन्त्रीहरूलाई आदेश दिए। अनि 12 मोमिनलाई लगेर राखे। तर 5 काजीहरू थिए, तिनीहरूले बिल्कुल औरङ्गजेबलाई भेट हुन नदिने, पहिले चिठी धेरै पठाए, क्यामतका 7 निशानहरू लेखेर पठाएको थियो, त्यो सबै लेखेर पठाएको पनि भेट हुन नदिने, सुन्न नदिने, बुझ्न नदिने, यो प्रकारको काम गरेका थिए। र अहिले पनि तिनीहरूले बाधक बने, भेट हुन दिएनन्। ती क्यामतका 7 निशानहरू सबै श्रीजीले उजागर गर्नुभएको छ, जो कुरानमा लेखेका क्यामतको 7 निशान, महाप्रलयका 7 निशानहरू के के हुन् त ती भन्दाखेरि जब्राइल प्रकट हुन्छ भनेको थियो। जब्राइल भनेको पूर्ण ब्रह्म परमात्माको जोशलाई जब्राइल भनेको छ। असराफिल भनेको अक्षरको जागृत बुद्धिलाई असराफिल भनिन्छ। आजुज माजुज प्रकट होगा भनेको छ। आजुज माजुज दुईटा पहाड छन्, त्यो पहाडलाई गएर चाटेर आउँछन्। अहिले पनि मान्छे त्यहाँ मक्का मदिनामा गएर, वास्तवमा त्यसको हिडन मिनिङ चाहिँ दिन र रात हो। दिन र रात, दिनभरि मान्छे काम गरेर यो शरीर अष्टधातुको शरीर सबै चाटिसकेको हुन्छ, रातभरि आरामले सुत्छ, भोलि बिहान फ्रेस भएर जस्ताको तस्तै हुन्छ। र त्यो दिन रात भनेको त्यो आजुज माजुज हो। मगरब से सुरज उग्ना भनेको छ र पश्चिमबाट सूर्य सूर्य उग्छ भनेको घाम झुल्किन्छ। कस्तो घाम भन्दा बिना प्रकाशको घाम झुल्किन्छ भनेको थियो। त्यो बिना प्रकाशको घाम भनेको चाहिँ के त भन्दा पहिले मोहम्मद साहेबको समयमा जुन कुरान उहाँले लेख्नु भएको थियो त्यसमा केवल राम्रो कुराहरू मात्रै थियो। पछि गएर यी अरू अरू खलिफा हुन्छ अगाडि भनेर पहिले नै संकेत गरेको थियो। र दाबातुल अर्ज प्रकट होगा भनेको छ। दाबातुल अर्ज भनेको विशाल पशु प्रकट हुन्छ भनेको छ। त्यो पशु चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि बडा डरलाग्दो हुन्छ। अनि अस्राफिल स्वर फुकेका भनेको छ। अस्राफिल भनेको तारतमले स्वर फुक्नु, तारतम नै अस्राफिलले स्वर फुक्नु भनेको तारतम बाणी प्रकट हुनु हो। अनि दज्जाल मार्न रुह अल्लाह जाहेर भएर त्यो दज्जाललाई शैतानलाई मार्नुहुन्छ। त्यो विशाल पशु शैतान कस्तो हुन्छ त भन्दाखेरि त्यो के अरे पशुको व्याख्या गरेको छ। शेर छाती, पीठ गिद्दड, मुर्ग गर्दन, हाथी कान, शिर सिंह तीखे, आँख नीचे एक है सुअर, आदमी बिना इमान भनेर यस प्रकारले बताएको छ। यो यस्तो प्रकारको दाबातुल अर्ज भनेको विशाल पशु। अब यो चाहिँ को हो त भन्दा जसको जुन मान्छेको हृदय चाहिँ बाघको जस्तो कठोर छ, अर्कालाई मार्न जसरी बाघलाई दया आउँदैन कुनै हरिणलाई मार्न, त्यसै गरी अर्कालाई दुःख दिन उसलाई कहिल्यै दया आउँदैन। त्यस्तो स्टोन हार्टेड फेलोहरू जति पनि छन् त्यो पशु नै हो भनेर त्यो मान्छेलाई भने हो। अनि पीठ गिद्दड, गिद्दडको जस्तो गिद्दड जान्नुहुन्छ नि, त्यसको जस्तो डढेलो हुन्छ। गिद्दड सिनो खान्छ नि, त्यसले आफ्नो डढेलामा कहिले पनि धर्मको भारी बोक्दैन र सिनोको भारी बोकिरहेको हुन्छ र त्यस्तो खालको भारी बोक्ने मात्रै हुन्छ त्यो। अनि मुर्गा गर्दन, मुर्गाको जस्तो कुखुराको भालेको जस्तो घाँटी हुन्छ, कक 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 गर्दै जान्छ नि, त्यो कहिले पनि झुक्न जान्दैन। प्रणाम गर्न, सन्त महात्मालाई मान्ने, मन्दिरमा जाने, धर्मको लागि झुक्न ऊ जान्दैन, केवल घमण्डमा फुलेर हिँड्छ। झुकता वही है जिसमें जान होता है, अकड़पन तो मुर्दे की पहचान होता है भनेको छ। त्यस्तै प्रकारको स्थिति त्यसको हुन्छ। अनि मुर्गा गर्दन हाथी कान, संसारको विषयको सामग्री सुन्नको लागि हाथीका जस्ता ठुला कान छन्, तर ब्रह्मचिन्तन गर्नको लागि छैन। शिर सिंह, शिरमा तिखा तिखा सिंह हुन्छन्, अर्थात् अर्कालाई केवल घोचेर भन्ने, अर्कालाई दुःख दिने, वाणीले वचनले कर्मले अर्कालाई दुःख दिने मात्रै काम गरेको हुन्छ उसले। अनि सुँगुरको जस्तो आँखा हुन्छ, घ घ घ घ घ घ गर्दै नालामा मात्रै हिँड्छ, माथि उठेर उसले अलिकति राम्रोतिर फुलसुल हेर्न जान्दैन, क क क क गर्दै उता उता जान्छ। नराम्रो विषयलाई मात्रै खोज्छ उसले, ब्रह्मपट्टि फर्किँदैन, विषय वासनामा मात्रै लिप्त भएको हुन्छ। उसलाई राम्रो कुरो गर्यो भने उसलाई मन पर्दैन। मन्दिरतिर के खान जानु मन्दिरमा, त्यहाँ बोतल खान पाइन्छ भन्छ, मन्दिरमा के को बोतल त्यसलाई अब हो त्यस्तो खालको। ओ नारदले एकचोटि सुँगुरलाई ओइ स्वर्ग हिँड, के को यहाँ कति घङ्क गर्छ भन्, स्वर्गमा यस्तो नाला पाइन्छ भनेछ, गन्दा नाला क्या के को पाइन्छ पाइँदैन भन्दा त्यसो भए जाँदिनँ भन्छ। त्यस्तै खालका हुन्छन् तिनीहरू। र यो सबै क्यामतका सात निशानहरू लेखेर पठाएको थियो, तर ती सबै चिठीहरू पनि उनीहरूले जब्दी गर्दै पुग्न दिएनन्। र त्यहाँनिर तारतम वाणीमा महामती प्राणनाथजीले सन्देश दिएको थियो औरंगजेबलाई सुनाउनको लागि। वास्तवमा मुसलमान भनेको केलाई भनेको मुसल इमान, एक परमात्मामा अनन्य भावले भक्ति गर्नलाई मुसलमान भनिन्छ। रहबे निर्गुण होए के आहार बे निर्गुण, साफ दिल सोहागिन कबहु न दुखावे किन्न। कहिल्यै कसैलाई दिल नदुखाउने, खुनीको सङ्गत पनि नकरे, सोहबत खुनीका नाकरे यादिन मुसलमान, खुनीको सङ्गत गर्दैन भनेको छ। यिनीहरू त आफै खुन गर्दै मार्दै काट्दै हिँड्छन्, अनि कसरी तिमीहरू मुसलमान भयो त भनेर यसरी सार कुरो महामती प्राणनाथजीले दिनुभएको छ। एक जरा जुलुम नरवै सुबुध सबौमे धर्म भनेर बरत्य सुख संसारमा विकार काटे सब कर्म भनेर महामती प्राणनाथजीका बाणी लिएर गएका थिए। तर औरंगजेबको दुर्भाग्य उसले सुन्न पाएन। 4 महिनासम्म त्यहाँ बसेर धेरै दुःख पाए। ममिनहरूले श्रीजीले माथिबाट पत्र लेखेर बडी पत्री छोटी पत्री पठाउनु भयो र धेरै उपदेश दिनुभएको छ। समस्या बिनाको जीवन मुर्दा तुल्य हुन्छ। समस्या आयो भनेर घबराउनु हुँदैन, समस्यालाई हामीहरूले पार गरेर अगाडि फेस गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनुभयो। अब त तुम 12 हो, तुमै मिलेसी 12,000, तिमीहरू 12,000का प्रतिनिधि स्वरूप हो। त्यसले गर्दा पुराणमै एउटा यिनीहरूकै शास्त्रमा एउटा कथा आउँछ, अजाजिल र इब्लिसको कथा आउँछ। खुदाले एक दिन अजाजिललाई सबै उहाँका जन्नतमा बस्ने देवताहरूलाई, भगवानका दूतहरूलाई खुदाले अर्डर गरेछन्, तिमीहरूले सबैले एउटा एउटा मूर्ति बनाउनु भनेर। सबैले हिरा मोती सुन चाँदीको मूर्ति बनाएछन्, तर अजाजिलले चाहिँ पाँच तत्त्वको मूर्ति बनाएछ, पृथ्वी जल अग्नि वायु आकाश। अनि खुदाले आएर सबैको मूर्ति चेक गर्ने, त्यो पाँच तत्त्वको मूर्ति चाहिँ खुदालाई मन परेछ। अनि गरेर फुकिदिनु भएछ। फुक्ने बित्तिकै त्यो मूर्ति त हिँड्न थाल्यो, बोल्न थाल्यो। अनि खुदाले भन्नुभयो, ओइ प्रणाम गर यसलाई भनेर अजाजिललाई भन्नुभएछ। अजाजिलले यसलाई मैले हिजो बनाएको, म किन प्रणाम गर्छु, मैले बनाएकोलाई मैले प्रणाम गर्नु भनेर टेरेन। ए त मेरो आज्ञा नमान्ने, तैँले मूर्ति त बनाइस् तर बोल्थ्यो मूर्ति बोल्दैन थियो, मैले फुकेपछि बोलेको बेला न हो त्यसलाई चाहिँ प्रणाम गर्नु भने म त गर्दिनँ भनेर, लु मर्दा त त्यसो भए जा संसारमा जा, यहाँ बस्ने काम छैन भनेर त्यसलाई अजाजिललाई संसारमा झारिदिनु भयो परमात्माले। अनि त्यो आदम भयो। त्यो आदमको अर्कोपट्टिबाट हावालाई पैदा गर्नुभयो भगवानले, र आदम र हावालाई परमात्माले एउटा बगैँचामा, फलै फल भएको बगैँचामा राख्नुभयो, यहाँ बस्नु तिमीहरू, तर यो बगैँचाको फल नखानु नि, फल खायो भने बुद्धि बिग्रिन्छ भनेर खुदाले अर्डर गरेको थियो। तर तल बस्ने त्यो अजाजिलले सोचेछ, मैले बनाएको आदम चाहिँ जन्नतमा बस्ने, म चाहिँ यहाँ तिनीहरूलाई पनि तल झार्छु भनेर त्यो आएछ माथि। माथि आएर एउटा सानो नानीको रूप लिएर धारण गरेर च्या च्या रुन थालेछ। त्यतिखेर आदम रहेन रहेछन्, हवा मात्रै रहेछन्। हवा भनेको स्त्री, स्त्रीलाई नानी रोएको देख्न सकेनन्, उसले उठाएर ल्याए। ल्याएपछि अलि तोतली बोल्न थाल्यो। बोल्दै बोल्दै अनि त्यहाँदेखि यो फल खानु फल खानु भनेर फल टिपेर ल्याएछ। आमालाई खानु कि खानु भन्छ, खानु हुँदैन, अलिकति खानु न अलिकति खानु भनेको भनेको र त्यो नानीले भनेको भएर लुन त लु अलिकति खान्छु भनेर अलिकति खाइहालिछ त्यसले। अब अरू चाहिँ बाउलाई राखिदिनु पर्छ भनेर भरे हावा आएपछि ए बाउ यता आऊ, यो अलिकति खाऊ भनेर उसलाई पनि खुवाएछ। दुईजनालाई खुवाएपछि अनि खुदा रिसाए, आएर तिमीहरूले मेरो आज्ञालाई मानेनौ, जाऊ तिमीहरू पनि संसारमा झर भनेर संसारमा झारिदिए। यो कथा कुरानमा आउँछ है त। श्रीजीले यसलाई सङ्केत गर्दै मोमिनहरूलाई उपदेश दिनुहुन्छ बढीपत्री छोटीपत्रीमा। अनि त्यो आदम र हावा पनि संसारमा गए, इब्लिस पनि संसारमा गयो, अजाजिल पनि संसारमा गयो। आदम र हावाको सद्बुद्धि हुनाले उनीहरूले एउटा स्कुल खोलेर पढाउन थालेछन्, त्यहाँका नानीहरूलाई बच्चाहरूलाई पढाउन थाले, ज्ञान दिन थाले। त्यो अजाजिलले हेरेछ, ए यहाँ आएर पनि यिनीहरू त राम्रो सत्कर्म गर्न थालेछन् भनेर उसले पनि उसको छोरालाई त्यहाँ एडमिसन गरेछ। उसको छोराको नाम इब्लिस रहेछ। त्यो इब्लिसलाई पनि त्यो स्कुलमा पढ्न पठायो। अनि के के सिकाएर पठाएको रहेछ, त्यो दिउँसो पढाएर हाफ टाइममा टिचरहरू यताउता गएका बेलामा भयङ्कर भूतको रूप देखाएर सबैलाई डर देखाउँदो रहेछ। त्यसले कहिले भेडो बन्छ, कहिले बाख्रो बन्छ, अनि कराउँछ। ती नानीहरू डरले थरथर, भनिस् भने खान्छु भन्दो रहेछ, भन्न पनि सक्दैन। अलि दिनमा त नानीहरू सबै पहेँला दुब्ला भएर मरिसकेका, हावा फु गर्दा लड्ने खालका भए। के भयो यिनीहरूलाई नानु भन त के भयो भन्दा यस्तै शङ्ख भूतै भूत आउँछ भने वाँ गर्दै आउँछ भूत। कहाँबाट आउँछ? यताबाट आउँछ। को आउँछ? यही भूत हुन्छ भनेछ। ल हो, ल ठिक छ, त्यसो भए आज हाफ टाइममा म गए जस्तो गर्छु तर जाँदिनँ, लुकेर हेर्छु है त के गर्दो रहेछ म हेर्छु भनेर। अनि गए जस्तो गरेर टिचरले पढाएर अनि यसो हेर कोही छैन। अनि त्यसले त एउटा भयङ्कर रूप देखाएर नानीहरूलाई डराउन थाल्यो। टिचर फुत्तै आएर दैलो ड्यामडुम दैलो खड्की थुनेछ। अनि सबैले मिलेर यसलाई मार्नुपर्छ भनेर त्यो इब्लिसलाई चाहिँ सबैले मारेर टुक्रा टुक्रा टुक्रा, जतिवटा नानीहरू थियो त्यतिवटै टुक्रा बनाएछ। के गर्नु त खाऊ एक एक टुक्रा भनेर सबैलाई खुवाइदिएछ एक टुक्रा त्यसलाई इब्लिसलाई। अनि त्यसरी चाहिँ बसे चापचुप तैँ चुप मै चुप, अब कसले थाहा पाउँछ अब गइगयो भनेर बस्यो। अलिक दिनमा त्यो बाउ चाहिँ खोज्दै आएछ अजाजिल चाहिँ, खोइ मेरो छोरो यहाँ पढ्न पठाएको थियो मैले भन्दा, यहाँ आएकै छैन तिमीहरूको छोरो, आएको छ पढ्न मैले पठाएको, फर्केर घर गएन, यहीँ हुनुपर्छ, कहाँ छ हेर नि त भने म बोलाउँ त छ भने इब्लिस बेटा भनेको त सबैका भुँडीभित्रबाट हाँ पिताजी भन्छ त्यो त। बाबा रे बाबा कहाँ करायो भन्दा सबैको भुँडीभित्र पो कराउँछ त्यो त। हाँ बहुत अच्छा बेटा, अच्छा किया तूने, तू इस इब्लिस के बेटे के अंदर घुस गया, अजाजिल का संतान के अंदर घुस गया, अब मैं बाहर हूँ, अब तू अंदर से इनको सताना, मैं बाहर से सताऊंगा, और ये आदम के बच्चे को कभी ठिकाने लगने नहीं देंगे। बोलो कृष्ण कन्हैया लाल की। त्यसो भनौँ र भित्र त इब्लिस बसेको छ, बाहिर अजाजिल छ। मायाले भित्रबाट पनि सताउँछ, बाहिरबाट पनि सताउँछ। भित्र काम, क्रोध, लोभ, मोह, ईर्षा, द्वेष, छल, कपट आदिको रूपमा इब्लिस भित्र बसेको छ। अनि बाहिर रङ्गी चङ्गी दुनियाँ, माया, मोह, ममता यो देखेर दुनियाँमा मान्छे अल्मलिन्छ, ब्रह्मपट्टि जान सक्दैन, विषयमै अल्मलिन्छ। कृष्ण कन्हैया लाल के।
अब त्यही मोबाइल कति राम्रो राम्रो ज्ञान पनि छ, प्रवचन पनि छ, सबै छ नि। त्यो चाहिँ यसो दुई सेकेन्ड हेरेर यसो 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 गर्छन् अगाडि गएर, अनि त्यो मायाको दुनियाँभरको फाल्तु कुरा हेरेर समय बर्बाद गरिरहेका हुन्। यो केले गर्दा हुन्छ? इब्लिस र अजाजिलको कमाल हो। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा त्यो सुँगुरको जस्तो आँखा भनेको त्यही हो, नराम्रो मात्रै खोज्छ नि त उसले। त्यही मोबाइलमा राम्रो पनि छ नि, राम्रोतिर उसलाई स्वाद आउँदैन, नराम्रैतिर खोजेर जान्छ नि। हो भन्न खोजेको त्यो हामीहरूलाई नै भने हो। विचार गर्नुपर्छ, हाम्रा नजर कता जान्छन्, मोबाइलमा हामी के हेर्छौँ, हाम्रो समय कता केमा बित्दैछ, ती कुराहरू विचार गर्नुपर्छ। हे मोमिनो, चिन्ता नगर, धैर्य धारण गरेर बस, एक दिन तिमीहरूको जित हुन्छ भनेर महामती प्राणनाथजी महाराजले धेरै सन्देश दिनुभएको छ। प्यारे सुन्दर साथजी, अब यहाँबाट प्रचार गर्दै गर्दै महामती प्राणनाथजी महाराज अब उदयपुरमा आएर सबैलाई बोलाउनुहुन्छ। उदयपुरमा सुन्दर साथीहरू पनि आउनुहुन्छ र यहाँ विराटको पतालदेखि लिएर परमधामसम्मको बालुवामा चार्ट बनाएर महामती प्राणनाथजी महाराजले व्याख्या गर्नुहुन्छ। यो बडा रोचक प्रसङ्ग छ। यो प्रसङ्ग भोलि सुन्छौँ हामीहरू। भोलि टाइममा आउनु होला तपाईँहरू। अब कम्ती समय छ, थोरै समयमा धेरै सुन्न बाँकी छ। त्यसले गर्दाखेरि अब सार कुरा चाहिँ अब आउँदैछ है त। त्यसो भए अस्तिको चाहिँ असार थियो होइन नि, त्यो पनि सारै हो, तर अझ झन् महासार होइन। अब महासार भोलिबाट झन् आउँछ, यो बुझ्नै पर्ने हुन्छ। र त्यसले गर्दाखेरि आफू पनि आउने, अरूलाई पनि लिएर आउने र यो ब्रह्म ज्ञानको पुरा पुरा लाभ लिने। प्यारे सुन्दर साथजी, काम नाम भनेको त्यस्तै हो। जब तक रहेगी जिन्दगी फुर्सद न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम करो घनश्याम से। परमात्मासँग प्रेम गर्न थोरै समय निकालेर आऊ। कमाई धमाई भनेको मरेपछि पनि 13 दिन लाग्छ काम सकिन, अहिले कहाँ सकिन्छ त काम, होइन? बाचुन्जेली त अलिकति विचार गरौँ, संसारका थाक्ने कुरा गर्न छोडेर अलिकति यहाँ परमधामसँग माग्ने कुरा, परमात्मासँग माग्ने कुरा गरौँ, हो कि होइन? तल्ला घर गयो माथिल्ला घरको कुरा गर, माथिल्ला घर गयो तल्ला घरको कुरा गरौँ, अनि त्यसो गरेर जीवन बर्बाद। Gun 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 गरौँ, गनगनाउने होइन, गुनगुनाउन सिक्नु पर्यो। परमात्माको नाम गुनगुनाउनु पर्छ र परमात्माको धाममा पुग्ने प्रयास गर्नुपर्छ। र यसरी महामती प्राणनाथजीले हामीहरूलाई सन्देश दिनुभएको छ। 9:30 बजेर पनि अगाडि गइसकेछ। अब राखेन भने मलाई गाली गर्छन् बाहिरबाट, भित्रबाट भनिराख्न हामी हिँड्न आँट्यौँ भन्न फेरि। कृष्ण कन्हैयालाल म प्रसाद सेलाइसक्यो होला, भोकले यहाँ भुँडीमा मुसा कुद्न थालिसक्यो, भनेको भनेको गरिरहेको छ। कृष्ण कन्हैयालाल हो कि आज झन् उहाँ डोकामा प्रसाद ल्याएको छ, धेरै खाउँ भने खाइने। सतगुरु महाराज के डोकामा राखेको त खान पनि टाइम लाग्छ नि, हैन? र धेर बेर नगरिकन यिनै शब्दका साथमा मैले विश्राम गरेँ प्यारे सुन्दर साथजी। त्यसले गर्दा भित्रबाट पवित्र हुनको लागि, भित्र साफ गर्नको लागि यो ब्रह्म ज्ञानले मात्रै हाम्रो हृदय शुद्ध हुन्छ र हृदय शुद्ध भएपछि मात्रै परमात्मा प्राप्त हुन सक्नुहुन्छ। र परमात्मालाई प्राप्त गर्न हामीले के गर्नुपर्छ त भन्दाखेरि निर्मल हुनुपर्छ। निर्मल हुने उपाय के छ? The flower has the right to bloom, not to become the black bee. In the same way, we have only the right to become the worthy of Lord, not to become him forcefully. अर्थात् फुलको केवल फुल्ने अधिकार हुन्छ, भँवरालाई बोलाउने अधिकार हुँदैन। काहीँ फुलले भँवरालाई बोलाउँदै गरेको देखाएको छ? म फुलिसकेँ छिटो आऊ छिटो आऊ भन्छ? भन्दैन नि। फुल फुलेको र खुसबु फैलाउन थालेपछि भँवरो भुङ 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 गर्दै आउँदै फुलमा आएर बस्छ। त्यसै गरी हामी पनि ज्ञान भक्तिमा खिलेर भक्तिको र प्रेमको खुसबु फैल्याउन थाल्यौँ भने परमात्मा आफै आउनुहुन्छ अरे क्या। परमात्मालाई कहाँ लुक्यौ घनश्याम भनेर भजन गाउनु पर्दैन। कहाँ लुके लुके खोज्दा खोज्दा भेटिँदैन भनेर भन्छ। अब भेट्ने पात्र हुनु पर्यो नि पहिले, त्यो पात्र भएपछि पो भेटिन्छ। पात्र भएपछि परमात्मा रूपी भँवरो आफै आएर घुघु गरेर बस्नुहुन्छ। अनि बसेपछि फेरि जा भन्दा पनि जानुहुन्न। त्यसले गर्दाखेरि हामीले त्यो योग्य बनाउँ, योग्यता ग्रहण गरौँ भन्दै भोलिबाट अब आफ्नो परिचयको प्रसङ्ग पनि छ र तपाईँहरूले चौपाई दोहोऱ्याउन साथ दिनुहोला। आज चाहिँ बोलो सतगुरु महाराज की। यह लाल दासको हुआ था हुकुममा, इसी वास्ते आगे को धरता था कदममा। बोलो सतगुरु महाराज को, प्राणनाथ प्यारे को, महारानी बाबू राज को, राजा छत्रसाल के, पुण्य गुरु धाम के, गुरुजी मंगलदास महाराज के, 15 दिवसीय पुस्तक चर्चा ज्ञान महायज्ञ के, सर्वे भक्त समुदाय के आजको आनंद के प्रणाम। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे जैसे तुम जिना करो।
तुम हो मेरी आस जी, आस दीवानी तो करूं पिया जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ दिन रेन जात रोई रोई जी। जन्म जो होते पिया सो तुम देखत कीजिए। जब तुम आप दिखाओगे तब देखे नैन भराई जी। ये पुकार पिया सुन के पिया ढीला करो अब जी नहीं। क्षण क्षण खबर लीजियो मैं अर्ज करो दुल्हनी नहीं। ए पिया राजा तो करो पिया जो आड़े भाई अंतराई जी। सोरी अंतराई काल के दुल्हा लीजिए कंठ लगाई कंठ लगाई कंठ तो पिया कीजिए हाथ दिलास जी। बरनी जाए श्री इंद्रावती पिया कदमों राखो पास जी। तुम दुल्हा में दुल्हिना पिया और न जानो बात जी। इसका सोचे का करो पिया सबंग साक्षात जी। सदा सुखदाता धामनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। सदा सुखदाता धामनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अरज करूँ मेरी पियु जी। मैं अरज करूँ मेरे धनी जी।
बोले श्री प्राणनाथ प्यारे की।
भजन एउटा भजन थर्काइहाल, च्यापु हल्लाउने बेला भएको छैन। ए आरती, आरती।